खुट्टा छुन लाग्यो त। ए फुपू, छिटो आउनु यहाँ, हजुरलाई देख्न मन लाग्यो के, आउनु न। राम्रो छ न नयाँ आलु?
ए राम्रो हो कि नराम्रो हो?
कति राम्रो छ
म त हेर्दिनँ अहिले, देख्छु अहिले।
हेर्नु न हेर्नु, फेरि हल्लाखोर गर्छु मैले अब। हृदयको मायालु।
दुख आउँछ र त हो।
यो कति 1 किलो आमा?
कहाँ
1 किलो ठ्याक्कै हाल्नु भएछ त जोखे जस्तै।
अर्को आमाको हो कि।
हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, फेरि पनि मेरो छोटो मिठो भ्लगमा सुलुलु पारामा स्वागत गर्न चाहन्छु। अनि आज पनि न्यू भ्लग आइसकेको छ च्वास्स पारामा। अनि आजको राइड भने हाम्रो फुलेभट्टी अनि के भन्छ मालुङ्गामाथि बजारतिर हुनेछ। सामान रेडी भइसकेको छ अनि आधी सामान चाहिँ तलतिर छ, अनि यो बोकेर जान्छौँ हामी। त्यो देखाउने छु, सबै हेरिदिनु होला। सो हामी चाहिँ यत्रो माल भरिसकेछौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस। जाऊँ है त अब हामी फुलेभट्टीतिरको यात्रा होइन त, फुलेभट्टीतिर जान्छौँ अब। खोलो भाइ साहब, यस्तो राजा हो नि त म फेरि यस्तो। यस्तो हो। हामी चाहिँ अब जाँदैछौँ गाइस। देख्न सक्नुहुन्छ बाटो? सो हामी चाहिँ जिरोबाट निस्किसकेछौँ अब मासतिर, यो जिरो भयो, हामी चाहिँ मासतिर जाँदैछौँ फुलेभट्टीतिर। जिरोमा चाहिँ त्यति खासै हुँदैन किनकि यहाँ पसलहरू थुप्रै छ अनि यहाँ गाडी छ। त्यसै कारणले यहाँ धेरै अनि यता मासतिर यो बिर्मी जाने बाटो हो, बिर्मी जाने बाटोहरू कति सानो छ हेर्नु त, कस्तो सानो छ। एउटा ठुलो गाडी ट्रक गाडी आइदियो भने यहाँ गाडी पास हुन सक्दैन।
फर्काउने ठाउँ हेर न, यत्रो छ के। यत्रो छ गाडी फर्काउने हेर। यहाँबाट यति लम्बा तान्यो ला। यस्तो सानो छ। छोयो। बुटा छुन लाग्यो त। ल, हाम्रो गाडी फर्किसकेको छ। यही हो हाम्रो गाडी। कुकुर। पुरा दक्षिणै दक्षिण लगाएर रहेछ यसलाई। सबै लिने हो।
दुख आउँछ र।
यो कति, 1 किलो आमा?
कहाँ?
1 किलो ठ्याक्कै हाल्नु भएछ त जोखे जस्तै।
अर्को आमाको हो कि?
आमा,
म झारिदिन्छु।
तल झार त बाबु।
फुलकोपी 80।
नराम्रो रहेछ।
राम्रो छ। छैन, कहाँ हुने र?
गोपी त त्यस्तै हो।
खोल्नु त आमा।
कति चाहिँ बाँधेको होला बडा। पकाएर काट्ने हो।
हजुर, त्यहाँ फालिदिएको।
के गरेको?
ल।
आदि दिने।
कसो मिसाउनलाई।
के गरेको? देख्यो भने। देख्यो। खै त प्लास्टिकको के? लौ न।
1 किलोको।
ओ दिदी, तरकारी आयो। तरकारी, तरकारी। अरू दिदीहरू खै र?
टमाटर भयो भने अन्त।
अरू दिदीहरू खै? हजुर?
चटनी बनाए खायो।
आउनु, आउनु।
यो बोडी कसरी हो?
बोडी 150 आमा। एक पाउ, एक पाउ राख्नु न। एक पाउ राख्नु न।
खै प्याज खोइ त?
टमाटर कसरी हो त फेरि?
टमाटर 90।
अनि कराउँदै हिँड्नु पऱ्यो नि त, गाडी फुर्र गयो, फर्क्यो, अनि यिनीहरूलाई थाहै रहेन उ मैले।
होइन, माथि फर्काउनु गएको क्या हामी त। छ।
कसरी हो?
हजुर? 40 रुपियाँ पाउ। बन्द लानु ल, 100को 1.5 किलो ल।
कसले खान्छ बन्द भाउ?
गुन्द्रुक बनाउनु हुन्छ नि आमा?
हो, त्यहीँ राख्नु त्यहीँ।
होइन, तल झारेर न।
झार्नु हो यो।
अरूले पनि लिनुहुन्छ कि?
हँ?
अरूले पनि लिनुहुन्छ।
ल।
होइन, लिन धेरै खान्न कहिले कसो।
ल, यी लाउनु। होइन त, कस्तो चिल्लो चिल्लो छ प्याज हेर्नु त।
कसरी हो?
ढुङ्गा नै बच्छ। हजुर, 100को 2 किलो।
एक खेप बनाउनु गएको।
होइन, फर्काउनु गएको के तल गाडी।
कसरी हो नि टमाटर?
टमाटर 90। हजुर? गोपी 80 रुपियाँ किलो।
100 रुपियाँको।
आलु 100को 2.5 किलो। हजुर, आलु 100को 2.5 किलो, प्याज 100को 2 किलो, टमाटर 90। यो हजुरको आमा? यो हजुरको। हजुर, प्याज 100को 2 किलो।
अहिले त्यहाँ भिडियो गरेर के बाबा?
हजुर, त्यो सिसी क्यामेरा हो।
अरू के लानु
हजुर,
ऊ त्यही छ प्लास्टिक।
त्यसलाई बन्द सोध्नु पर्यो बन्द।
ऊ प्लास्टिक हो त टमाटर
ल पहिले प्लास्टिकमा छुट्याउनु परेको यो 190 काटा आमाको।
के बाबु
190 हो आमा। 10 रुपियाँको के हालिदिउँ?
के हाल्नु छ र?
धनियाँ राखिदिउँ, धनियाँ, हरियो धनियाँ।
धनियाँ राख्नु, धनियाँ राख्नु।
हरियो धनियाँ हालिदिन्छु।
भेन्डा राख्ने आमा, भेन्डा।
नाइ
सेमी राख्ने, हिउँदे सेमी। यो पनि तल झार न,
सेमी कसरी हो त?
40 रुपियाँ पाउ।
सेमी त आएर गरमा जति पनि छ।
ल तल झार न पहिला, त्यहाँ खुर्सानी पनि छ कि।
सेमी त हाम्रो त।
कसरी हो आलु एक एक गरी टमाटर
टमाटर 90 आमा।
प्याज जम्मा टुप्पा काटेको राख्ने है त धेरै।
फेरि हल्लाखोर गर्छु मैले अब।
लैजानु। साथी चाहिँ यहाँको
यो त भुक्दैन। सो हामी चाहिँ अब फुलीभट्टीबाट निस्किसकेछौँ। अब उता भन्ज्याङ गराङदी भन्ज्याङ, गराङदी भन्ज्याङ भन्दैन र त्यो त, गराङदी भन्ज्याङ भन्दैन र त्यो त,
भन्ज्याङबारी
भन्ज्याङ बाहिर त होइन, भन्ज्याङ त तलै हो। अब चाहिँ हामी भन्ज्याङतिर जान्छौँ र यहाँ चाहिँ खासै भएन, किनकि आज हामी सुरुवात भएर नि दोस्रो दिन हो नि त यो हाम्रो, त्यही भएर अलि थाहा छैन मान्छेहरूलाई, ग्राहक महानुभावहरूलाई अलि थाहा छैन, त्यही भएर खासै घरमा पनि कोही नआउनु रहेछ। अनि अब चाहिँ हामी भन्ज्याङतिर जान्छौँ है त। पारी पारी देख्न सक्नुहुन्छ, ओ त्यो पारी हाम्रो गल्याङ बजार हो होइन। ओ त्यो हाम्रो नगर हस्पिटल हो, यो ठुलो बिल्डिङ देखेको। अनि त्योभन्दा उतापट्टि हाम्रो त्यहाँ कुन स्कुल देखिएको छ, हाम्रो आदर्श स्कुल देखिया रहेछ। ओइ उसो क्या, यो त सुगा हो क्या, सुगा होइन रहेछ, डाङ्ग्रे डाङ्ग्रे डाङ्ग्रे। अनि यता हाम्रो ऊ त्यो गाउँलाई के भन्छ अरू मामा? त्यो के भन्छ ऊ त्यो गाउँलाई?
यो उसलाई बम भन्ज्याङ
के बमभन्ज्याङ, बमभन्ज्याङ त यहाँ तल कि ऊ त्यो माथिको डाँडा क्या, हुलाक डाँडा उतापट्टिको गाउँ
उता
के भन्छ? खुसिलो। कहाँ हो खुसिलो भन्ने? अच्छा, ऊ त्यो गाउँको नाम खुसिलो है छ। खुसिलोको बहिनीहरू हेर्दै गर ल, तिमीहरू पनि खुसिलोको बहिनीहरू पनि छन् क्या। ए एन्जल तिमी कति बजी सुत्छौ? ए हाम्रो तलको तलतिर पुरै देखेको थियो माथि डाँडाबाट त्यो तल्लो मेन रोडहरू। हेर्नु कस्तो मजा आउँछ लाइफ। तिन चारजना केटीहरू छ, मैले सबैसँग बल्ल पालै।
हेर एन्जल अलि हिजोको जस्तो सुलुलुलु, अब हामी भन्ज्याङतिर जाँदैछौँ। त्यस्तो त म त हिँड्दैन, कट्टु खोलेर त म त हिँड्दैन। सुलुलुलु, म कट्टु खोलेर हिँड्दैन ल। टुकटुके मोबाइल त तिमीलाई हो क्या खास चाहिएको तिमीलाई। पछाडि धुलो उडिराखेको। हामी चाहिँ मिर्मी जाने मेन रोडमा झरिसकेको छौँ। अझै हाल्यो मामा, हाल्यो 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 कुनामा। होइन मामा, मलाई रङ्ग लाग्छ कि यस्तो केटाकेटीको बेहोरा। फेरि म बोलेन भने फेरि म एक शब्द बोल्दिनँ नि, फेरि चुप लाएर बस्छु। बोलेपछि त फेरि कसले सक्छ र। अनि होइन, आज अलि जिस्याउनु पाएन के, जिस्याउने उपाय पाएन आज। माथि मासाले आज नि केही शब्द भन्नुहुन्छ कि मादरचोद। अहिले रिस उठाउन हाल्छु, अहिले भन्छ होला मादरचोद भन्छ। ल, त्यस्तो शब्द नबोलाउँ ल, त्यस्तो शब्द चाहिँ म अलि बोल्दिनँ। यो एन्जल मात्रै बोल्छ त्यस्तो शब्द चाहिँ, म चाहिँ खासै बोल्दिनँ। हिजो भनेको थियो, त्यही भएर म यसो घुमाइदिएको मात्र, पुरो घुमाइदिएको मात्र। मेरा नाम श्रेष्ठ होइन, अञ्जल श्रेष्ठ हो। नहीं बुझी, हम ना बुझी। आपका घर किधर है भाई साहब? मेरा नाम कहाँ से आया है? बिहार। बिहार है आपका घर? बिहान एउटाले फोन गर्यो, नेपाली बोल्यो बुझ्दै बुझ्दैन थियो। पहिला फोन गर्यो, दाइ हुनुहुन्न अहिले, एकछिनपछि फोन गर्यो भने आ भनेर बस। त्यसै अर्कोचोटि फोन गरेर भैया जी नहीं है, 2 मिनट के बाद फोन करिए भनेर बल्ल ल ल भनेर फोन गर्यो। पते 8 किलोमिटर। कहाँको बाटो रहेछ त्यस्तो घुमेको र? कहाँको बाटोमा त्यताको? कहाँ? मालुङ्गा जान्छ त्यो बाटो। अच्छा। ए फुपू, छिटो आउनु यहाँ, हजुरलाई देख्न मन लाग्यो के, आउनु न छिटो। हजुरलाई एउटा टमाटर दिन्छु के। होइन, उहाँ मामै हो कि ड्राइभर हो के? अँ, त्यही मिर्मिलानमा हुनु बस्नुहुन्छ है घर, त्यही हो, त्यहीँको मामा हो क्या। भोलि पर्सि होइन क्या, आजै आउनु त। किन हो र आजै आउनु त, एक थोक त लिएर जानु। रिसाएको किन? ओ फुपू, मासु भात खोइ मलाई। अँ, कहाँ भने त मैले लिएर आउँथेँ नि। मासु भात माग्न आएको म त। मासु भात, मासु भात, मासु भात। हो, हो, हो। हो, हो, हो। हो, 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 ल। कुडी किलो? का किलो नि किलो? आधा किलो जम्मा। राम्रो छैन नयाँ आलु?
ए, राम्रो हो कि नराम्रो हो? म त हेर्दिनँ अहिले।
हेर्नु न, हेर्नु।
देख्छु अहिले।
सो हामी चाहिँ अहिले गुठी भ्याएर मासतिर जाँदैछौँ। अनि उता भन्ज्याङतिर भ्याएर अनि गुठी भ्याएर अब मासतिर होटलतिर जाँदैछौँ।
अनि हामीले नास्ता सास्ता खाइयो। अब आज धेरै व्यापार पनि छैन। हिँडेको भन्नलाई हिँडेको भन्न मात्रै भएको छ। मायालु दार्जिलिङ सहर। उता पारी गाउँ देख्न सक्नुहुन्छ गाइस, कति ठुलो गाउँ छ हेर्नु त। हजुर, जाने हो त्यता पनि, पहिला पहिला गएको के अरे, रङ्ग लाउँछ त्यता, त्यता जाँदा राम्री राम्री बढी देख्न पाइन्छ। अनि व्यापार पनि हुन्छ त्यता। अलि गाउँ चाहिँ अलिक टाढा टाढा छ कि त्यता फेरि। धेरै माया यो संसारमा। गाउँ देख्न सक्नुहुन्छ गाइस, गाउँ, गाउँ। घर छोडी जानै पर्छ। छोडी जानै पर्छ। हिँडेको मायालु दार्जिलिङ। तरकारी आयो, तरकारी। बेला बेला त्यस्तो रङ्ग लाउँछ मामा। हजुर। ए, तरकारी आयो, तरकारी। ए, बोडा बोडी, आलु, टमाटर, पियाज आयो, सस्तो सस्तो। ए, तरकारी आयो, तरकारी।
अलि नाच्दिएको यिनीहरूलाई नजाने है।
हाँ? ए, अलिक घोप्टो पर्यो। बोडा बोडी, मटर कोसा, आलु, पियाज, टमाटर। ए, तरकारी आयो, तरकारी। हितैको मायालु। एन्जल, बाहिर आऊ न। ए, तरकारी आयो, तरकारी। ए, पैसा गर्ने नबस न यार। आऊ न बाहिर आऊ। आऊ, आऊ। के लानुहुन्न बुवा? ल। ए, गाना बजाऊ त म नाच्छु। ढिङ्गा ल, ढिङ्गा ल, ढिङ्गा।
टिकटक बनाउन उभिएको हामी। ए, टिकटक बनाउन उभिएको।
हजुर। सो फाइनली गाइज, हामी चाहिँ अब रात परिसकेको छ अनि हामी चाहिँ घर जाँदैछौँ। लास्ट स्टेप चाहिँ हाम्रो गुठीमा भयो। गुठीमा लगभग लगभग त्यहाँ मान्छे बित्नु भएको रहेछ अनि त्यसको लागि तरकारी राख्नु भयो धेरै त। अनि त्यही भयो, हामी धेरै व्यापार अनि हामी चाहिँ अहिले घरतिर जाँदैछौँ। रात परिसकेको छ अनि भिडियो पनि लामो भइसकेको छ। अब चाहिँ यति नै गर्नुपर्छ। यसो चुस्सो हान्न पनि आएको छ, तर के गर्ने, बाटो सानो भएको कारणले हामी अलि गाडी बाटोमा रोक्न मिलेको छैन। यसो चुस्सो चुस्सो आएको छ है। अनि यतिकै दिन नि मिल्दैन। सुलुलुलु, सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। सुलुलुलु। म एक्लै बोले होइन नि मामा, म एक्लै बोले होइन कि मामा, यता यता बोलेको कि म यता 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 बोलेपछि ठ्याक्क युट्युबमा जान्छ, युट्युबमा गएपछि अरूले हेर्छन् अनि मलाई चिन्छ नि त होइन। सुलुलुलु, सबैजना सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, माया गरिदिनु होला सबैजनाले भन्दै, यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।